अहिले विश्वव्यापी रूपमा चाहिँ ह्युमन मेटान्युमोभाइरस भनेर चाहिँ अहिले एकदम चर्चित विषय बनेको अवस्था छ। र खासै यो नयाँ भाइरस होइन, यो 2001तिर पनि भेटिएकै भाइरस हो। तर अहिले चाइनामा चाहिँ यो भाइरसले गर्दा सङ्क्रमितको सङ्ख्या धेरै बढेर धेरैजना बिरामीहरू चाहिँ हस्पिटलाइज भएको र आज मात्रै भारतले पनि कर्नाटकमा चाहिँ एउटा केस पुष्टि गरेको अवस्था छ। खास यो भाइरसले भनौँ न तिनवटा ग्रुपलाई यसले बढी इफेक्ट गर्छ। एउटा बालबालिकालाई, एउटा चाहिँ ज्येष्ठ नागरिकहरूलाई, अर्को चाहिँ इम्युन कम्प्रोमाइज ग्रुपलाई, जसको चाहिँ शरीरको प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई यो भाइरसले पनि इफेक्ट गर्ने हो। र यो भाइरस पनि झन्डै झन्डै सर्ने तरिका कोभिड जस्तै भयो, होइन। अब हामीले जुन हाच्छिउँ गर्दाखेरि या नाकबाट जुन तरल पदार्थहरू आउँछ या मुखबाट आउँछ र यी कुराहरू चाहिँ कतै छोयो खण्डमा र जसरी होइन अब हाच्छिउँ गरेर कोहीसँग हात मिलाएको खण्डमा होइन यो सर्न सक्छ। र यसको पनि मुख्य लक्षणहरूमा चाहिँ कफ, रनिङ नोज, नाकबाट सिँगामा सोर थ्रोट र भाइरल निमोनियाहरू जस्तो डेभलप भयो भने श्वास हुने होइन। र सबै केस हुँदैन, धेरै भनौँ न 38% केस त बिना लक्षण नै रहन सक्छ, 100 जनामा 38 जना मान्छेलाई। बाँकीलाई अलिअलि लक्षणहरू देखा पर्छ, केही केसहरू मात्र गम्भीर हुन्छन्। अघि मैले जुन तिनवटा रिस्क ग्रुपहरू भने उहाँहरू। र निश्चय पनि अब यो एउटा नोटिसमा आयो, तर आयो भन्दैमा धेरै त्रायाम गराउने अवस्था पनि छैन, धेरै डरिहाल्ने अवस्था पनि छैन। तर अवश्य पनि प्रिकौसन हामीले लिनु पर्यो होइन, हामीले सर्टेन कुराहरू चाहिँ फलो गर्नु पर्यो, जुन अब भन्नु हो भने हाम्रो आम जिन्दगीको एउटा हिस्सा नै भइसकेको अवस्था छ होइन। अब चाहिँ खाना खानुभन्दा अगाडि राम्रोसँग हातमुख धुने, कतै त्यो अर्को सर्फेसहरू टच गरेको छ भने त्यो हातले आँख नाक यो भागहरू नछुने, सेनिटाइजरहरूको प्रयोग गर्ने होइन, या ताकि एकले अर्कोलाई चाहिँ स्प्रेड चाहिँ रोग चाहिँ नफैलाओस् भन्ने हिसाबमा चाहिँ हामीले जुन कोभिडको बेलामा जुन जुन हामीले भनौँ न प्रिकौसनका कुराहरू हामीले अप्नाएका थियौँ। भर्खरै 4 वर्ष त भयो कोभिड महामारीसँग हामी चाहिँ भनौँ न त्योसँग लडेर हामी आएको अवस्था हो र त्यसैलाई हामीले पालना गर्ने भने त्यतिले पुग्छ। तर अब ठुलै केही समस्या आइपऱ्यो भनेर धेरै डर्ने र धेरै तर्साउने काम पनि गर्न जरुरी छैन। यो एउटा जस्ट नोटिसमा आयो र नोटिसमा आएपछि बुद्धि एउटा भनौँ न एउटा चाहिँ बुद्धिमत्ताको कुरा के हो भन्दाखेरि कसरी बच्ने र प्रिकौसनको कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ। र लक्षणमा दम फुल्यो या श्वासमा भयो भने चाहिँ तुरुन्तै चिकित्सकलाई भेट्नु पर्यो। अरू कुराहरूमा खासै धेरै डराउनु जरुरी छैन र यसको उपचार पनि लक्षण अनुसार नै उपचार हो र अहिलेसम्म यसको पनि कुनै भ्याक्सिन चाहिँ छैन होइन। हामीले चाहिँ लक्षण हिसाबमै उपचार गर्ने हो र बचावका कुराहरू नै मुख्य आउँछन्। त्यही साबुन पानीले धुने, मास्क लगाउने, रुगाखोकी लागेको मान्छेसँग टाढा बस्ने र त्यस्तो सर्फेसहरू नछुने, यिनीहरू नै मुख्य कुरा हुन् यसका। अब निश्चय पनि अब भनौँ त चाइनासँग त हाम्रो अब ट्रान्जेक्सन त एयरपोर्टबाटै हुन्छ। त्यहाँ एयरपोर्टमा चाहिँ अब हामीले त्यस्तो लक्षण भएको बिरामीहरूलाई आइसोलेट गर्न अब जुन एयरपोर्टको अथोरिटीहरूले त्यो सुरु गर्नु पर्यो। अर्को कुरा, अर्को हामीले क्लोजली हेर्ने भनेको चाहिँ अब भारतसँग हाम्रो ओपन बोर्डर छ होइन। अब भारतमा चाहिँ बिरामीको सङ्ख्या कसरी बढ्छ, यदि उल्लेखनीय रूपमा बढ्यो भने निश्चय रूपमा केही सरकारले चाहिँ यो सम्बन्धी नीति निर्माणहरू लिएर आउनुपर्छ। तर त्यति बढेन भने चाहिँ त्यति धेरै डराउनु पर्दैन, तर यसलाई इग्नोर पनि गर्न मिलेन, क्लोजली अब्जर्भ गर्नु पर्यो। अवस्था चाहिँ त्यो छ। र रोग चाहिँ के छ भने सबै भाइरसको आफ्नो आफ्नो सर्ने एउटा दर हुन्छ र यो खास कोभिड जस्तै कन्टाजेनियस चाहिँ होइन, त्यति धेरै हाइली चाहिँ छैन, तर सम्भव यो पनि छ। तर मेरो विचारमा जुन स्पिडनेसको छ त्यस कारण धेरै एकैपल्ट डराउने अवस्था छैन, तर सावधानी त निश्चित रूपमा हामीले अप्नाउनु चाहिँ पर्छ। निश्चय रूपमा पनि नेपालमा त स्वास्थ्य क्षेत्रमा सरकारले हरेक वर्ष बजेट कटौती गरिरहेकै अवस्थामा हामीले रिसर्च र लगानीको त कुरै गर्न सक्दैनौँ। हामीले जनतालाई दिइरहेको बेसिक जुन क्युरेटिभ सर्भिस छ र जनस्वास्थ्यका सेवाहरू छ, हामी यही जेन तेन प्रकार सञ्चालन गरिरहेका छौँ होइन। त्यसकारण भनौँ न कुनै जमानामा नेपालमा नेपाल सरकारले स्वास्थ्यमा एकपल्ट 7%सम्म स्वास्थ्यमा बजेट दिएको थियो कुल बजेटको, अहिले घटेर यो 4मा आइसकेको छ। भनेपछि हामीले प्रोग्रेस त केही पनि गरिरहेको छैनौँ, हामी दिन पर दिन डिटोरिएटै भइरहेको अवस्था छ। भन्नको लागि संविधानमा हामीले स्वास्थ्यलाई मौलिक अधिकार भनेका छौँ।
तर यो चाहिँ कागजी मात्र रह्यो, प्र्याक्टिकल्ली त यसलाई इग्नोरै गरेको अवस्था छ राज्यले।